दर्शकवृन्द नमस्कार, तपाई हेर्दै हुनुहुन्छ टुडे न्युज नेपाल। कृपया पूरा जानकारी पाउन भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यो भिडियोलाई लाइक गरिदिनुहोला, कमेन्ट गरिदिनुहोला र सेयर गरिदिनुहोला। तपाईहरुको लाइक र कमेन्टले यो भिडियोलाई नयाँ साथीहरूसम्म पुग्न धेरै मद्दत गर्नेछ। यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै रहेको घन्टीलाई दबाउन नबिर्सनुहोला। हामी 24 घण्टा देशभरिका सत्य तथ्य समाचारहरू लिएर तपाईहरूमाझ उपस्थित हुनेछौँ। शनिबार राति कपिलवस्तुको शिवराज नगरपालिका वडा नम्बर 5 मा डेरा गरी बस्ने 59 वर्षीय सुशीला खड्काको हत्या भएको थियो। प्रहरीका अनुसार उनीहरू सँगै बसेर मादक पदार्थ सेवन गरेका थिए भने थप रक्सी ल्याउनका लागि 50 रुपैयाँ माग्दा नदिएपछि तोरण बहादुरले इट्टा र सिलौटाले टाउकोमा प्रहार गरेर फुपूको हत्या गरेका हुन्। प्रहरीले उक्त घटना भएको 9 घण्टापछि अनुसन्धान गरी अभियुक्तलाई नियन्त्रणमा लिएको छ। त्यसैगरी दैलेखमा ट्र्याक्टर दुर्घटना हुँदा बुधबार एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा दैलेख ढाँटी काँध नगरपालिका 1 का 27 वर्षीय दिनेश शाही रहेका छन्। दुल्लु सुर्खेत सडक खण्डमा सुर्खेतदेखि दैलेख डाँडी माडी चामल लिएर जाँदै गरेको बे 1 10 74 81 नम्बरको ट्र्याक्टर दुल्लु नगरपालिका 4 काला खोलामा दुर्घटना भएको थियो। प्रहरीका अनुसार ट्र्याक्टर रोडभन्दा करिब 25 मिटर तल खोल्सामा खस्दा शाहीको घटनास्थलमै मृत्यु भएको थियो। पोस्टमार्टमका लागि शवलाई दुल्लु अस्पतालको शवगृहमा राखिएको छ। विश्वव्यापी कोरोना संक्रमणका कारण 9 महिनादेखि बन्द पशुपतिनाथ मन्दिर खुलेको पहिलो दिन बुधबार 1500 भक्तजनले पूजा आजा र दर्शन गरेका छन्। पशुपति क्षेत्र विकास कोषले सम्पूर्ण स्वास्थ्य सुरक्षा मापदण्ड अपनाई खुल्ला गरेपछि दर्शनार्थीहरू पशुपतिनाथ पुगेका थिए। कोष सञ्चालन परिषद सदस्य आशा पाण्डेका अनुसार पहिलो दिन सुरक्षित ढंगले पूजा आजा गर्न र दर्शन गर्ने काम भएको छ। उनले भनेकी छिन्, कोभिडका बावजुद पनि पहिलो दिन 1,21,000 रुपैयाँ दक्षिणा भेटीमा संकलन भएको छ। मंगलबार राष्ट्रपति विद्यादेवी भण्डारीले पशुपतिनाथ मन्दिरमा क्षमा पूजा गरेकी थिइन्। राष्ट्रिय प्रजातन्त्र पार्टीले हिन्दू राष्ट्र तथा संवैधानिक राज संस्था पुनर्स्थापनाको माग गर्दै आन्दोलनको कार्यक्रम सार्वजनिक गरेको छ। बुधबार बसेको पार्टीको केन्द्रीय सचिवालय कार्य व्यवस्था समितिको बैठकले भ्रष्टाचार, धर्म परिवर्तन, कोरोना महामारी नियन्त्रण, बेरोजगारी समस्या समाधान, सनातन हिन्दू राष्ट्र र संवैधानिक राज संस्था पुनर्स्थापनाको माग गर्दै जनप्रदर्शन र संघर्षको कार्यक्रम तय गरेको हो। आन्दोलनको कार्यक्रम अनुसार पुस 12 गते देशका 77वटै जिल्लामा सदरमुकाममा जिल्ला प्रशासन कार्यालय मार्फत सरकारलाई ज्ञापन पत्र बुझाउने, पुस 12 गतेदेखि 21 गतेसम्म जिल्ला सदरमुकाम र ठूला सहरहरूमा मोटरसाइकल र्याली गर्ने तय भएको बताइएको छ। त्यसैगरी पुस 15 देखि 25 भित्र जिल्ला सदरमुकाममा जनप्रदर्शन गर्ने, पुसको चौथो हप्तादेखि दोस्रो चरणका कार्यक्रम सञ्चालन गर्ने राप्रपाले जनाएको छ। राप्रपाले पार्टीको केन्द्रीय कार्य सम्पादन समितिको बैठक पुस 6 र 7 गते काठमाडौँमा बस्ने निर्णय गरेको छ।